आज म तपाईहरुलाई इकेन H9R 4K Ultra HD को सेटिङ कसरी मिलाउन सकिन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ इकेन H9R हो। तपाईले सबैभन्दा पहिला त यो बटन प्रेस गरेर तपाईले अन गर्नुपर्ने हुन्छ। मेरो क्यामेरा अन भइसकेको छ। अनि हामी यसलाई सेटिङमा जानको लागि चाहिँ हामीले अनि यसलाई नै हामी चारचोटि प्रेस गर्नुपर्ने हुन्छ। 1, 2, 3, 4। अब सेटिङ आइसकेको छ। हामी यसलाई ओपन गर्नको लागि चाहिँ हामी माथिको बटन थिचेर यसलाई हामी ओपन गर्नुपर्ने हुन्छ। ओपन भइसकेको छ। अनि यस्तो इन्टरफेस आएको छ। हामी यसमा भिडियोमा यही माथिको बटन दबाएर यसलाई फेरि ओपन गर्नेछौँ। अब तपाईले यहाँ देख्नुहुन्छ है, मैले चाहिँ 4K मा राखेको छु। अनि यसलाई अनि डाउन गर्नको लागि चाहिँ यो यतापट्टि यो बटनलाई तपाईले थिच्नुभयो भने चाहिँ डाउन हुन्छ, यो माथि थिच्नुभयो भने अप हुन्छ। अनि तपाईले कति क्वालिटीको भिडियो गर्न मन छ है, त्यो अनुसार तपाईले अनि छानेर फेरि यो माथिको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। मेरो 4K मा भिडियो भयो। अब यसलाई फेरि तल यो यसमा पनि तपाईले अनि गएर यो अन अफ छ, तपाईले यसलाई तपाईको इच्छा अनुसार गर्न सक्नुहुन्छ। यहाँ टाइम पनि छ, टाइम राख्न सक्नुहुन्छ। धेरैहरू छ। यो फोटोको लागि पनि छ यहाँ, तपाईले कति फोटो बनाउने भनेर खिच्ने भनेर अनि सबै कुरा यहाँ छ। Power frequency, language, date time, sound indicator सबै तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। Screen saver, power saver, format तपाईले यहाँबाट चाहिँ तपाईले जति पनि रेकर्ड गर्नुभएको जुन फोटोहरू हुन्छ, भिडियोहरू हुन्छ अनि खिच्नुभएको फोटोहरू चाहिँ यहाँबाट तपाईले फर्मेट गर्न सक्नुहुन्छ। अनि रिसेटमा आउँछ, भिजनमा आउँछ। त्यसपछि तपाईले माथि कट्टीमा गएर माथिको बटन थिचेर क्लिक गर्नुभयो भने चाहिँ अनि फेरि ब्याक हुन्छ है साथीहरू। जस्तै तपाईले अब रेकर्डिङ गर्नुभएको भिडियोहरू हेर्नको लागि चाहिँ तपाईले यो माथिको यसलाई तपाईले प्रेस गर्नुपर्ने हुन्छ। तपाईको भिडियो छ भने हेर्न चाहनुहुन्छ यसमै, अब फोटो हेर्न चाहनुहुन्छ भने यो तलमा क्लिक गर्नुहोस् अनि यो माथिको बटन फेरि दबाइदिनुहोस्। यसो दबाइसकेपछि यो फोटोहरू आउँछ। यो चाहिँ यस्तै हामीले खिचेका थियौँ फोटोहरू। नेक्स्ट गर्नको लागि यही हो तलको बटन। यसरी तपाईले सार्न सक्नुहुन्छ। ब्याक गर्नको लागि तपाईले यो थिच्नुपर्ने हुन्छ है, ब्याक गर्नको लागि। अब तपाईले भिडियो हेर्न चाहनुहुन्छ भने फेरि माथिको बटन थिच्नुहोस्। त्यसपछि भिडियोहरू आफूले रेकर्ड गरेको भिडियोहरू आउँछ। यो सबै यसरी सार्ने भनेको। अब नेक्स्ट गर्नको लागि चाहिँ यो डाउन अपको बटनमा तपाईले थिचेर अनि गर्न सक्नुहुन्छ। अब जस्तै प्ले गर्नको लागि यो माथिको बटन थिच्नुहोस् प्ले गर्नको लागि। अब भिडियो प्ले भयो। भिडियो प्ले भइरहेको छ। अब यसलाई रोकेर तपाईँ फेरि ब्याक जानुहुन्छ भने फेरि यसलाई नै प्रेस गर्नुहोस् अनि यो बटन थिचेर तपाईले ब्याक गर्न सक्नुहुन्छ। अब कुन हेर्नुहुन्छ फेरि यसरी नै सार्ने अनि फेरि यही थिचेर अनि प्रेस गरेर चाहिँ तपाईले यो भिडियो यसरी प्ले गर्न सक्नुहुन्छ। अब फेरि अनि तपाईँले यही थिच्नुहोस्। यो थिचिसकेपछि तपाईँको भिडियो प्ले हुन्छ। अनि तपाईँले फेरि ब्याक गर्नको लागि यो थिच्नुपर्ने हुन्छ। अब फेरि पनि तपाईँले अब फेरि ब्याक गरेर भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने यसमा तपाईँ थिच्नुपर्ने हुन्छ। अब तपाईँको ब्याक भइसकेको छ। त भिडियो रेकर्ड गर्नको लागि तपाईँले थिच्नुहुने भने बटन यो हो। यो जब तपाईँले बटन थिच्नुहुन्छ त्यसपछि भिडियो तपाईँको स्टार्ट हुन्छ। अनि फेरि भिडियो अनि इन्ड गर्नका लागि तपाईँले फेरि यही बटन दबाएर अनि तपाईँको भिडियो रेकर्डलाई स्टप गर्न सक्नुहुन्छ।